नमस्ते, म देवीराम खनाल। एउटा घरलाई कल्पना गरौँ, त्यो घर राम्रो ढङ्गले चाहिँ नि उन्नति प्रगतिमा अगाडि जानमा त्यो घरको अभिभावक गार्जियनमा निर्भर गर्छ। कुशल गार्जियन भयो हैन, त्यो कुशल अभिभावक भयो भने त्यसले सम्पूर्ण पारिवारिक सदस्यहरू घरको चाहिँ नि अवस्थामा सुधार गर्दै उनीहरूलाई राइट ट्र्याकमा चाहिँ अगाडि बढ्ने वातावरण प्रेरणा दिँदै अगाडि बढ्या हुन्छ, आफू पनि बढ्या हुन्छ, अरूलाई पनि बढ्या हुन्छ। त्यो घर के अरे को उन्नति प्रगति अगाडि भएको देखिन्छ। त्यस्तै हो, एउटा देशलाई पनि त्यो एउटा घर जस्तै कल्पना गरौँ। त्यो घरको गार्जियनहरू, त्यो घर चलाउने गार्जियन, अब गार्जियन त राष्ट्रको गार्जियन त फेरिन्छन्, त ती गार्जियनहरू के त भन्दाखेरि सद्नियतका भए र चाहिँ मतलब चाहिँ त्यो देशलाई चाहिँ के अरे ठिक ढङ्गले सुधारको भावना शुद्धिका तरिकाले, नियत शुद्धिका तरिकाले अगाडि बढाउने चेष्टा प्रयत्न प्रयासहरू मतलब चाहिँ नि गरे भने त्यो देश उन्नतिमा जान्छ। उदाहरण टाढा जान पर्दैन, दुबई, मलेसिया, सिङ्गापुर हेरौँ। यही 30 वर्षको पिरियडमा एउटा बगर ती सिङ्गापुर, दुबई होइन, बगर हुन् तिनी, बगर बालुवै बालुवा, रुख बिरुवा नभएका ठाउँ मलेसिया, तिनीहरू आज चाहिँ के अरे चाहिँ यति उन्नति तरक्की प्रगतिमा यो पिरियडभित्र गए कि चाहिँ विदेशी जनशक्तिहरूलाई उनीहरूले रोजगार दिएका छन् होइन। हाम्रै देशबाट त्यहाँ कैयौँ चाहिँ मान्छेहरू चाहिँ रोजगारमा पुगेका छन् होइन। त्यो अवस्था उनीहरूले निर्माण गर्न सके आफ्नो देशलाई, त्यो बगरलाई आज चाहिँ के अरे के छ भन्दा विश्वकै चाहिँ नमुनादायक सहर निर्माण गरेर राज्य चाहिँ नि एउटा चाहिँ मतलब चाहिँ नि विकसित राष्ट्रको देशको रूपमा पुर्याए। हामी सामु छ त्यो कुरा होइन। यही पिरियडमा किन त्यहाँ चाहिँ मतलब चाहिँ नि असाध्यै चाहिँ नि सक्षम गर्छु भन्ने साहसी नैतिकवान त्यहाँ गार्जियनहरू अभिभावकहरू जन्मिए क्या। त्यहाँ ली क्वान you जस्ता भनौँ न, त्यहाँ चाहिँ नि महाथिर मोहम्मद जस्ता त्यहाँ निस्के। उनीहरूले चाहिँ नि त्यति प्रण गरे र जो छ त्यो सम्भव गराए, त्यति विकसितमा पुर्याए। यही पिरियडमा हामी हेरिराखेका छौँ। अब हाम्रो नेपाल सदा हराभरा भनिन्छ क्या, एउटा यस्तो चाहिँ के छ भन्दाखेरिमा यो यति उर्वरा, यति शक्ति भएको यो माटो भएको देश हो। एउटा चराले बिस्टायो भने त्यहाँनिर बिरुवा उम्रिन्छ। उसले के खाएको थियो त्यसको बिरुवाबाट खुर्सानी खाएको थियो खुर्सानी होइन, अरू कुनै फलफुल खाछ त्यो चाहिँ बिरुवा उम्रिन्छ र चाहिँ मतलब चाहिँ नि हराभरा हुन्छ। त्यति उर्वर शक्ति भएको यो मुलुक होइन, सम्भावनै सम्भावना भएको मुलुकलाई आज के भयो त भन्दाखेरि आफ्ना जनशक्तिहरूलाई यहाँ राखेर काम दिन सकिने होइन उद्योगहरू जो थिए तिनलाई पनि समाप्त गरेर अस्तित्वबाट, अब तिनलाई त्यहाँ काममा लागेकाहरूलाई भने बेरोजगार। अनि त्यस पछाडि के छ भन्दाखेरि अब कुनै नयाँ थप उद्योगहरूको त कहाँ छ कहाँ छ भएकालाई अब के छ भन्दाखेरिमा बेच्ने, समाप्त गर्ने, निजीकरण गर्ने, अर्कालाई दिने भन्नेतर्फ नै उन्मुख हाम्रा चाहिँ नेपाल सरकार सञ्चालकहरूको अवस्था त्यो देखा पर्यो। अब भनेदेखि युवाहरू अब नयाँ चिज चाहिँ यहाँ चाहिँ मतलब चाहिँ चाहे कुनै कृषितर्फको उद्योग नयाँपन त्यो सबै चिज केही चिज चाहिँ नभइसकेपछि अब युवाहरू पलायन हुने भन्दा अर्को विकल्प रहेन, पलायन भए, विदेशी पलायन भइराखेका छन् होइन। अब चाहिँ के त भन्दाखेरिमा अब त यहाँ त के त भाइ बचे गरेकालाई अलिअलि चाहिँ नि थपमाथि थप भातृ सङ्गठन जस्ता सिस्टर अर्गनाइजेसनहरू तयार गर्ने, तिनलाई अल्मल्याउने, अब बुढा पुरानालाई चाहिँ नि यसो वृद्ध भत्ता जस्तो दिएको छ भनेर आफ्नो भजन मण्डली के गराउन लगाउने होइन, र चाहिँ नि आफूले देशलाई चाहिँ नि दोहन गरेर अब चाहिँ मतलब चाहिँ नि आफ्नो चाहिँ नि शासन सत्ता सञ्चालन गर्नेतर्फ उन्मुख देश चलाउने चाहिने अगुवाहरूको अवस्था त्यो देखा पर्यो। परिणामस्वरूप अब युवा पलायन त भयो भयो, भएका युवा बेरोजगार त भए भए, भातृ सङ्गठनहरूमा काम गर्ने उनले पछि पस्ताउने भन्दा अर्को रहेन। त्यो उदाहरण पनि हामी देखिरहेछौँ। माओवादीका मान्छेहरूले आज माओवादीका प्रचण्डलाई सत्तो शराब गरिरहेछन्। हामीलाई यो लडा युद्धमा लगायो, त्यो गर्यो त्यो गर्यो, हामीलाई चाहिँ बर्बाद पार्यो, उसले आफ्नालाई मात्रै हेऱ्यो, आफूलाई मात्रै हेऱ्यो, यही त भनिरहेका छन्, थप्पड हानिरहेका छन्। अब त्यो चाहिँ नि अब चाहिँ नि सदा सदा राम्रो गर्छु भन्ने न होइन, कुनै पार्टीमा पनि त्यही रवैया। अब मिलो भगतमा अब केपी प्रचण्ड शेरबहादुर विशेष गरेर अब माधव अलिकति नेपाल होइन, यसरी यसरी गाँसिएर यिनीहरूले पालै पालो गरेर सत्ता चलाउने बेलामा विकृतिका चाङहरू जुन देखा परे, भ्रष्टाचारका चाङहरू, देशमा जाने अनियमितता, सङ्घ संस्थाहरू पलायनका कुरा, अब हरेक चिज विकृतिका कुराहरूले नै देशलाई चाहिँ खोक्रो बनायो। उनीहरूभरि मोटा भए। यहाँ मात्रै बङ्करमा पैसा होइन कि बाहिर पनि चाहिँ लहर थुपारेका कुरा घटनाक्रमहरू हाम्रो अगाडि छन्। बन्छ देश कसरी? यसैको आक्रोश, यसैको परिणामस्वरूप अलिक बोल्न थाल्यो मान्छे, कोही आएर रवि लामिछाने भयो, यिनले त त्यो गराए नि। अब यो प्रसङ्गलाई, रवि लामिछानेको प्रसङ्गलाई अलिक पछि म जोडुला अलिकता, तर अब चाहिँ बालेन भयो, अलिक गर्छु भन्ने मान्छेलाई लखेटिएर भित्तामा पुऱ्याएको अवस्था त छ नि बिचरा। उसले चाहिँ त काम गर्नै खोज्या हो नि। अब चाहिँ नि के त भन्दाखेरिमा अब यति हुनुको बावजुद यो चरम उत्कर्षमा पुग्यो, देशी विदेशी स्वदेशी युवा चाहिँ नि XYZ सबैमा आक्रोश चुलियो यिनीहरू देश सञ्चालन गर्नेहरूले गरेको रवैयामाथि। केपी प्रचण्ड शेरबहादुर विशेष त माधव नेपाल अलिअलि अलिअलि के अब पतञ्जलि सतञ्जलीमा उनलाई मुद्दा लाए अवस्था छ, के हो त्यो आउला त भन्दाखेरिमा अरूका त अब सबैका छँदैछन्। अब तिनी लुकाउने दबाउने त्यो आफू पावरमा भए बेला मेली भगतमा उसले उसलाई उसले उसलाई चाहिने मतलब चाहिने अब मतलब चाहिने इन्भेस्टिगेसनै गर्न नदिने, अब अलिकति चाहिने खोजी तलासी गर्न कसैले खोज्यो, रवि लामिछाने आएर खोजेको थियो र उसलाई समाप्त गर्ने काम भएको छ, बनावटी कृत्य फर्जी मुद्दा लगाएर भनेको छ अहिलेसम्म। अब त्यसलाई हो कि भन्ने किन भएको छ भनेदेखि त्यो चिज चाहिँ नि जस्टिफिकेसन गर्ने आधार प्रमाणहरू बाहिर आइरहेको छैनन्, छ भने आउनु पर्थ्यो, उसलाई नगर्ने भन्ने त होइन। तर उसले अरूका कुरा उठाउने बेलामा र जनतालाई चाहिँ नि पीडित जनतालाई राहत गराउन कोसिस गर्ने बेला होइन, र चाहिँ नि अब देश विकासको निम्तिमा यस्तो कदम चाल्नुपर्छ भनेर कुरा उठाउने बेलामा उनैतिर सोध्यो, लगाम लाग्ने भयो। अनि चाहिँ नि कृत्रिम चाहिँ के अरे बनावटी चाहिँ उ गरेर एकता गरेर ठुला पार्टीले त्यसपछि चाहिँ सरकार ढालेर उनीहरू उसैलाई लखेट्ने प्रपञ्च गरेर अगाडि बढे अवस्था हो। आफ्ना मान्छे जति विकृति चाहिँ नि देखा परे पनि प्रमाणित जस्ता देखिन्छन्, लुकाएको उनीहरूलाई चाहिँ छुट दिएको अवस्था हो। र चाहिँ नि मतलब चाहिँ नि उसलाई चाहिँ नि कुनै प्रमाण भेट्न नसके भने नयाँ नयाँ गर्दै लखेटिरहेको अवस्था छ। कि त जस्टिफाइड हुनु पर्थ्यो, सिद्ध गरेर हाल्नु पर्थ्यो उसलाई, त्यो पनि छैन। यसैले न गुनासो हो। त्यत्र मान्छेले यही गुनासोको कारणले त्यत्र मान्छे 40-45 लाखले हस्ताक्षर सङ्कलन गरे, यो विरोध गरे। अनि चाहिँ वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजीले पनि प्रधानमन्त्री हुनुभन्दा पहिला त रविलाई अन्याय भयो, प्रतिशोध भयो, लखेटिरहेछन्, रात बिरात गरेका छन्, यस्तो गरेका छन्, उस्तो गरेका छन्, यिनले ह्यान त्यान भन्दै हुनुहुन्थ्यो। आफू अनुभव झन्डै 2 महिना हुन लाग्छ, तर त्यस सम्बन्धमा त्यो ढङ्गको चाहिँ नि अलिक मतलब पोजिटिभ एक्सनतिर जानु होला भने चाहिँ नि झनै चाहिँ नि अब नेगेटिभ एक्सन जस्तै देखा परेको छ। त्यसको अब लास्ट रिजल्ट परिणाम आउँदा थाहा होला। यो विषयलाई पनि एकछिनमा म जोडुला के हो कुरा होइन। अब म जान्छु यता जाम पहिला। अब यो विशेष त 3-4 जनाको नाम मैले लिएँ। शासन सत्ता सञ्चालन गर्नेहरूले विकृति कन्ट्रोल गर्न सकेन र आफू विकृति उन्मुख भए, भ्रष्टाचार उन्मुख भए भन्ने 4 जनै हो।
त्यसको प्रमाण अहिले चाहिँ नि आक्रोशले चाहिँ नि देखाएको जुन चाहिँ नि घर घरमाका सम्पत्ति अब अनि उनका आफन्तहरूले जोडेका सम्पत्ति, राष्ट्रिय चाहिँ नि जमिनहरू हाइज्याकका कुरा अनि सम्पत्ति बाहिर थुपारेका न्युजहरू आएका छन्। किन ती न्युजहरूलाई चाहिँ तोड होइन भन्ने सिद्ध नगरे हुनाले अब हो भन्नेमा मान्छेहरूलाई छ होइन। यिनी कुराले जनआक्रोश बढेर यो 23-24 को त्यो घटना भएको भन्ने त जस्टिफाइड भयो। अब यहाँनिर भएछ के त भन्दाखेरिमा त्यो त हिजो मात्रै प्रचण्डजीले एउटा अब भनौँ न एक दुईवटा अलिकति मूर्त पार्टी भए पनि अरू त चाहिँ नाम मात्रको छुटेर फुटेर गएका 10वटा चाहिँ भन्ने कुरा आछ कम्युनिस्ट घटकहरू भनेर होइन। कुनै अस्तित्व औचित्य अब भन्दाखेरि त जसरी भन्दाखेरि परिभाषा गर्न मिल्छ, तर वेट अस्तित्व भएका त बरु चाहिँ नि उहाँहरूका बरु दुई चारजना त मन्त्री भए मान्छेहरू समाजवादी पार्टीका चाहिँ मतलब माओवादी पार्टीका फुटेर गएका अवस्था देखिन्छ। घनश्याम जस्तो मान्छे वास्तवमा घनश्याम चाहिँ नि भूषाल भनेको चाहिँ नि अलिकता सार्प माइन्डको मान्छे नै हो नि। उनका अभिव्यक्तिहरू अहिलेसम्म होइन ठिकै ढङ्गका देखिन्छन् होइन। त्यस्तै गरेर माओवादीतर्फका पनि जनार्दन शर्मा अनि चाहिँ त्यहाँबाट अर्को राम कार्की जस्ता मन्त्री भइसकेका मान्छेहरू माओवादीतर्फका पनि अलगै भए देखिन्छन्। अलिकति अब जनमानसबाट भिजेर जनताको मत प्रमाणित गरेर आएका मान्छे त फुटेर गएका छन् नि। जति यता गफ लाएर 10 पार्टी मिल्यौँ भन्यो भने तिनको जनमानसमा तिनको चाहिँ नि के हो, कुन कुन चाहिँ नि ओजन हो भन्ने कुरा त त्यो त जगजाहेर छ। भन्दाखेरि करोड हामीहरू अब त करोड पुर्याइहाल्छौँ सक्रिय सदस्य भनेर पनि भनिदिए त्यहाँ वामदेव गौतमजीले भन्नुभयो। उतातिर चाहिँ भनौँ न अब हामी त एक नम्बर पार्टी भयौँ अब त पनि घोषणा गरिदिनु भयो चाहिँ उसले प्रचण्डजीले। त्यसका पछाडिका आधार, त्यसका आफ्ना क्रियाकलाप, आफ्ना गराई, आफ्ना अब स्याहारिएका समेटिएका मान्छेहरूबाट जनताले के हेरिराखेका होला, मैले के भनिरहेको छु भन्नेतर्फ पनि उहाँहरूमा भन्न त पाइयो, मजाले प्रचारबाजी त गर्न मिल्छ, गर्नुभयो, तर त्यतातिर हेक्का राख्या हो कि होइन भन्नेमा उहाँहरूबाटै अलग भएका घनश्याम प्रचण्ड उनीहरूले आपत्ति जनाइरहेछन्, मतलब जनार्दनहरूले होइन यसरी यसरी गरेका छन्। यो उही पुरानो नेतृत्वलाई चाहिँ फेरि चाहिँ त्यो गर्नुको निम्तिमा यत्रा जनआक्रोश भएपछि त्यसैलाई स्थापित गर्नुको लागि कृत्रिम यो बनावटी यो तरिका अपनाएर अगाडि गइराखेका छन् भनेर त भनिरहेछन् उनीहरूले होइन। त अब मेरो भनाइको मतलब के त भन्दाखेरिमा यत्रो क्रान्ति पछाडि फेरि उनीहरूले बनावटी तौर तरिका अपनाएर हुन्छ कि के गरेर हुन्छ कि हाली मुहाली हाबी मै एक नम्बर, मैले नै देश चलाउने हो भन्ने अब घोषणा शङ्खघोष गरेको देखियो प्रचण्डजीले हिजो। अब केपीजीका कुरा गरौँ होइन, के अब यही विशेष त यी तिनवटा माथि हो नि जनआक्रोश त, केपी प्रचण्ड शेरबहादुर उहाँहरूको हिमायती रेजरहरू भन्ने गर्छु म, उनीहरू पनि छँदैछन् होइन। तर यी तिनजनामा अब के त भन्दाखेरि केपीजीको कुरा गरौँ, प्रचण्डजीको त अब जसरी भए पनि जे गरेर भए पनि आफू एक नम्बर, जेनजीलाई मिलाएर भए पनि के गरेर भए पनि हामी भन्नुहुन्छ, त्यो अरूले पत्याइदियोस् नपत्याइदियोस्, आफूतिर जत्रा चर्का दोषहरू सोचेका हुन् त्यो त उहाँले चाहिँ नि इग्नोर गर्नुहुन्छ, बिर्सिदिनुहुन्छ, बोलिदिनुहुन्छ। अब सम्पत्ति अझ त्यहाँ त त्यो सभामा के कुरा पनि आयो भन्दाखेरि मैले एक त यसो मलाई ठ्याक्कै घत लाग्छ क्या, चोरेर एउटा मान्छे चाहिँ नि गएछ परपट्टि भागेछ, मान्छेहरूले खेदे ल चोर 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 भन्दै यसो घुमेर आएछ त त्यही हुलमा मिसिएछ नदेखिने गरी, त्यहाँबाट त्यसले पनि चोर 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 स्वर मिलाउँदै अगाडि दौडे जस्तै हिजो घोषणा त्यहाँ प्रचण्डजीको सभामा के भयो भन्दाखेरि सम्पत्ति छानबिन गर्नुपर्छ, 46देखि यतापट्टि आएका मान्छे, हिजो 46देखि यता होइन 5 वर्षभन्दा उताका सम्पत्ति छानबिन गर्न नहुने भनेर चाहिँ उहीहरूले यही शेरबहादुर केपी प्रचण्डले हाउसमा चाहिँ के मतलब चाहिँ त्यो ल्याएको ठिक थिएनन्। यही रविले सुत्दिन्छु म, डोजर लाउनु पर्छ म माथि, यो हुन दिन्न भनेर भनेको कि होइन।
आज उहाँहरूले नै के अरे साइडबाट त्यो सम्पत्ति छानबिन गर्नुपर्छ यहाँ त्यहाँ भन्ने कुरा लिएर आउनुभयो। मलाई त त्यही चोरको घटना जस्तो लाग्यो। अब यता अर्को भनौँ न, उहाँहरूको त दुनियाँले देखिरहेछ नि सम्पत्तिहरू, उहाँहरूले गरेका तौर तरिकाहरू, उहाँको राजसी तौर तरिकाहरू उहाँहरूको त आइ त राखेका छन्। विदेशमा भएका घरहरू, यहाँ भएका सम्पत्ति जोडेका, यहाँ भएका बङ्करमा भएका, अब यो त सबै चिज त आइ त राखेका छन्। तर अब उहाँहरूले चाहिँ के त भने गर्ने भन्ने बेलामा नगर्ने भनेर काट्न खोज्नुहुन्छ। 5 वर्ष ल्याएर उताको हेर्न नपाउने। अब चाहिँ तर चाहिँ नि अब पछि आएर चाहिँ छुट्टै मञ्चमा गराएर सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। अब यतातिर अहिलेको सरकारले प्रचण्डकै सम्पत्ति शुद्धिकरणको छानबिन सुरु गर्यो भन्ने कुरा आउँदा बित्तिकै वर्षमान र चाहिँ नारायण काजीलाई त्यहाँ पठाएर के गर्नुभयो त, यो बन्द गर्नुहोस् हाम्रो नेताको सम्पत्ति शुद्धिकरणको छानबिनको कुरा भने भन्ने आयो। यो होइन भन्ने त आएको छैन, आयो त्यति कुरा होइन। अब गराइ र भनाइमा भाँति तौर तरिका भिन्नता जस्तै अभिनय पनि गर्न सक्ने क्या, जनताले पत्याइदिउन् नपत्याइदिउन्, तर चाहिँ नि मैले यति गरेँ भने त पत्याइहाल्छन् नि, करले पनि पताउँछन् भन्ने टाइपको चाहिँ देखिन्छ उहाँको। अब उता केपीजीको कुरा भनौँ होइन, अब केपीजीको कुरा होइन, राम्रो तरिकाले युनाइट भएर राम्रो स्वच्छ भएर जानलाई चाहिँ र चाहिँ के त भन्दाखेरिमा धोइएर पखालेर कमी कमजोरी सुधारेर अब हाम्रो चाहिँ भनेर त त्यो छनक देखिने गरी गए त राम्रै कुरा हुन्छ। अब केपीजीका कुरा मैले भने, अब केपीजीको कुरा भनौँ, उहाँकै कारण मैले सुरुमा जोडेको थिएँ, घरको गार्जियन भनेको त देशको गार्जियन त उही नै हो नि। उहाँको बेलामा भयो भने यो घटनाको राम्रो नराम्रोको जस अब जस त गार्जियनमा जान्छ त भनिसकेँ मैले सुरुमै। अब उहाँले चाहिँ पत्तै नपाए जस्तो कुरा पनि गर्नुहुन्छ कता कता। उहाँले के त भन्दाखेरि अब अहिले उहाँ इन्टरभ्यू दिँदै हिँड्नु भएको छ। हिजो चाहिँ एउटा चाहिँ मिडियामा इन्टरभ्यू दिन गएको देखियो, सायद कान्तिपुरमा हो कि कता होइन। उहाँको इन्टरभ्यू मलाई अत्यन्तै चाहिँ वास्तवमा मान्छे त एउटा सार्प माइन्ड, एउटा तौर तरिका भएको मान्छे जस्तो लाग्यो केपीजी। तर के त भन्दाखेरिमा त्यो चिज होइन, अब त्यस बेलाको श्रेय लिने नलिने थाहा पाइनँ भन्ने कुरा तर जानुभयो क्या उहाँ। जस्तो पत्रकारले सोधेको कुरामा उहाँले चाहिँ नि केही कुराहरूमा चाहिँ नि आफू चाहिँ नि मतलब चाहिँ नि आफूलाई जानकारी नभए जस्तो कुरा गर्नुभयो। जानकारी चाहिँ नि अब प्रधानमन्त्री भए बेलामा आफ्ना संयन्त्रहरू छन्, सुरक्षाहरू छन्, निकायहरू छन्, सारा कुरा छन्। त्यस बेला जानकारी हुन्न भने कहिले हुन्छ? जानकारी लिन नसक्नु पनि कमजोरी हुन्छ नि फेरि होइन। जस्तो भनौँ न, उहाँले के भन्नुभयो भन्दाखेरिमा अब जेनजीहरू चाहिँ नि मतलब चाहिँ नि जुन चाहिँ नि अब सिंहदरबारतिर जाने थिए हजारको सङ्ख्यामा जाने हुन् अब भनेर त्यहाँ चाहिँ पातलो चाहिँ त्यो छेकबार पनि कम लगाएको रहेछ, तिनी ढलाएर गए। गएर चाहिँ नि त्यहाँ गएर चाहिँ नि अब उत्पात गर्न थालेपछि गोली चल्या हो। त्यहाँ त 70.5 जना मात्रै थिए प्रहरीहरू त होइन। उनीहरूले चाहिँ नि अब आफैमाथि पनि आइलाग्छ के अरे यिनीहरूले हामीलाई भनेपछि चला हुन् भन्ने कुरा भन्नुभयो त्यो इन्टरभ्यूमा। तर उहाँले नै चाहिँ नि विगतका कुरा यो चिज देख्छ दुनियाँले, यस्ता चाहिँ नि यसो र त्यसो कुरा होइन क्या। एक रूपले इन्टरभ्यू राम्रो थियो है फेरि, तर अरू चाहिँ नि उसमा चाहिँ जुन विगतमा चाहिँ उहाँले चाहिँ कहिले काम बाहिरबाट चलेको गोली हो, कहिले चाहिँ सुरक्षाकर्मीका गोली नै होइनन् तिनी, यसो त्यसो जुन कुरा गर्नुभएको थियो नि हो, त्यसलाई मैले इङ्गित गर्न खोजेको, त्यसमा विरोधाभास हो। नत्र हिजोको इन्टरभ्यूमा हालाकि उहाँ यत्रो विपद उहाँकै कार्यकालमा भए हुनाले उहाँ कुन अवस्थामा कसरी हुनुपर्थ्यो एउटा पाटो हो। यति सहज रूपले यसरी इन्टरभ्यू दिँदै म त ठिक भन्दै जुन हिँड्नु भएको छ त्यो उहाँहरूकै सिफारिस त प्रचण्डले हिजै पनि भन्नुभयो, रातभरि लाएर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भने त हामीले प्रयास गरेकै हौँ, सिफारिस गरेकै हौँ भन्नुभयो। हिजो चाहिँ केपीले लेखेरै दिया हुन् भन्नुहुन्थ्यो होइन, राष्ट्रपतिले त्यो कुरा पनि स्वीकार गर्नु, आफैले बनाएको प्रधानमन्त्री भए हुनाले उहाँहरू जुरुक्क उठेर मनोबल बढेर आज यस्ता कुराहरू गर्न सहज भएको त पक्का हो, त्यसमा दुविधा त छैन। अब यो चाहिँ नि अब केपीजीको इन्टरभ्यूले त्यो के भन्यो, एउटा उहाँले भन्नुभएको छ कि के त भन्दाखेरिमा अब एउटा प्रधानमन्त्री भएको बेलामा सारा संयन्त्र सुरक्षाका देखिनबाट आफ्ना तर्फ सबै हुन्छन्। त्यस्तो अवस्थामा उहाँले चाहिँ नि पत्रकारले सोद्धाखेरि केपी ओलीजीलाई के भन्नुभयो, मतलब के सोध्यो होइन, त्यत्र चाहिँ नि जुन घटना हुने बेलासम्म तपाईँलाई कुनै जानकारी थिएन। 6000 8000 मान्छेहरू बिचमा डिस्कोर्डमा चाहिँ कुराहरू भएको छ। आजको प्रविधि अत्याधुनिक चाहिँ त्यो प्रविधिले चाहिँ नि कहाँदेखि कहाँ कुराहरू भएर त्यस्ता कार्यक्रम सरकार चाहिँ त्यसमा चाहिँ मतलब चाहिँ सूचनाविहीन कसरी भयो, तपाईँलाई जानकारी किन भएन भन्दा उहाँले के भन्नुभयो भनेपछि यस विषयमा मलाई जानकारी भएन नै भन्नुभयो, अनभिज्ञता नै प्रकट गर्नुभयो। भने त असक्षमता आफ्नो अलिकति टाइममा सोच्न बुझ्न सके भए उहाँले चाहिँ त्यत्रो क्षति देशले भुक्तिनु पनि पर्थेन र त्यत्र होइन के अरे दुर्घटनाहरू पनि हुन्थेन। त्यो चिज चाहिँ नि उहाँले टाइममा सोच्न बुझ्न नसक्नु त्यो त्यसकै कारणले भएको छ भने उहाँको इन्टरभ्यू बडा राम्रो छ, तर उहाँले चाहिँ नि बुझ्न नसकेको थाहा नपाएको जुन स्वीकारोक्ति छ नि त्यो त कमजोरी भयो नि। देश चलाउने मान्छेले त्यत्र संयन्त्र सुरक्षा संयन्त्र सबै कति छन् कति निकायहरू त्यत्र चलाएर बस्ने मान्छेलाई सूचना कलेक्सन गर्नमा किन पछि पर्नुभयो त? उहाँ यत्रो क्षति देशलाई गराउनु भयो, उहाँ आफैलाई चाहिँ घाटा भयो। अब उठ्न गाह्रो छ स्थिति होइन। अब हालाकि उहाँहरूले चाहिँ नि अब भनौँ न, मैले उहाँलाई क्वेसन के गर्छु भने अब भनौँ प्रधानमन्त्री भए बेला पनि त्यस्ता चाहिँ नि अब डिस्कर्डहरूको चाहिँ मतलब चाहिँ नि त्यत्र 8000 6000 का चाहिँ नि कम्युनिकेसन भएर देशव्यापी चाहिँ घटनाहरू भएका छन् साङ्केतिक चाहिँ नि आजभोलिको चाहिँ मिडियाका आधारमा भने गभर्मेन्ट त्यसबाट चाहिँ नि मतलब चाहिँ नि थाहा नपाएर बस्ने, कानमा तेल हालेर आँखा बन्द गरेर बस्या हो त भन्ने कुरा चाहिँ नि प्रधानमन्त्री भएका बेलाको कुरा चाहिँ नि सोझियो उहाँमाथि भने अब अहिले उहाँ चाहिँ नि चर्का चर्का कुराहरू जुन गर्दै हिँडिरहनु भएको छ नि, उहाँले के निम्ताइरहनु भएको छ? अब मलाई मेरो क्वेसन त्यहाँ हो, उहाँले अब म पाइ गरेर मै प्रधानमन्त्री भइजान्छु पनि भन्नुहुन्छ कहिले होइन, जनताले मान्छ म नभएर पनि भन्नुहुन्छ। अब उहाँले भन्नुहुन्छ र उहाँका हिमायती मुखपत्रहरूले पनि उहाँमाथि थोरै भए पनि उहाँमाथि अब जस्तो अहिलेको सरकार त उहाँहरूले नै सिफारिस गरेर आएको रहेछ भन्ने त प्रुफ छ भनेपछि उसले त बचाउ गरिरहेको छ। यसरी चाहिँ नि भाग्न पर्याल ल्याएर सुरक्षित तरिकाले अवतरण गराएर अब पोलिटिक्समा चाहिँ नि अब हराभरा गराउने तर जमर्को तत्काल चुनाव गराएर बुझाउने जमर्को छ। उहाँहरूमाथि एक्सन यो सरकारले गरे अवस्था त छैन। बरु सरकार त कता गएको छ, लज्जाबोध हुनुपर्ने हो क्या यस्तो त चाहिँ नि। अब कता गएको छ भन्दाखेरिमा अब राम्राका निम्ति गएको छ भने के रवि लामिछानेको तर्फ मैले जोड्नु खोजेँ, राम्राका निम्ति गएको छ भने त एउटा कुरा हो, तर त्यो पत्यार लाग्ने स्थिति किन 8-8 घन्टा उसलाई चाहिँ निचोर्न जुन बयान हिजो चाहिँ उसले चाहिँ मतलब चाहिँ छानबिन आयोग गौरीबहादुर कार्कीजीको आयोगले बयान लियो 8-8 घन्टा रातिसम्म, त्यो त्यसले निचोर्ने खोजे जस्तो भन्ने ट्र्यापमा पार्ने खोजे कहीँ फुत्काउने खोजे जस्तो छ भन्ने तरिकाले लिइया छ है। यसको सदासिधा पोजिटिभनेस छ भने रिजल्ट आएछ त्यसरी भने त त्यो राम्रो पक्ष हुन्छ होइन, नत्र भनेदेखि त यो त झन् एकातिरको चाहिँ अब अहिले आयोग गठन भएको हो, आयोग गठन भएको जेलभित्र थुन्नेर बसेर रवि लामिछानेलाई छानबिन गर्न हो कि 23 गतेका घटना त्यत्र भए, त्यत्र मान्छे मारिए, त्यत्र अपाङ्ग भएका छन्, तिनी गराउने को हुन्, तिनीमा छानबिन गर्न भएको हो। यसको त मकसद त त्यो हो नि विशेष त। त्यसको भोलिपल्टको घटनाहरूमा चाहिँ नि रवि जेलभित्रबाट निस्क्यो, निकालियो रविलाई जेलभित्रबाट, त्यहाँ आगो लाग्ला निकाले पनि त्यो जमातमा चाहिँ नि रविलाई बाहिर ल्याएर यसै निहत्ता असुरक्षित तरिकाले जमातमा छोडिएको छ। त्यहाँ प्रहार कसैले खुँडा खुकुरी हतियारहरू लिएर गएका छन्, त्यहाँ कसैले प्रहार गरिदिए अब रविको ज्यान बाहिर पनि जोखिम थियो, भित्री राखिरहेको भए भित्र पनि जोखिम थियो। त्यस्तो क्षति हुने स्थिति बनेपछि अनि चिठी लेखेर चाहिँ नि गृह त्यतिखेरको सरकार छैन, सचिवले चिठी लेखेर ओरेर चाहिँ त्यसपछि निकालेको छ भन्ने कुरो आउँदा आउँदै उसलाई केरकार उसलाई अब अन्त उसलाई लगाएका चार्जहरूमा सिद्ध गर्न नसकेका स्थिति भएको छ कि आउन पर्यो सिद्ध गरेर। त्यो स्थितिमा अब यहाँबाट निचोरेपछि कहीँ केही फेला पार्न सकिन्छ कि भनेर अब त निस्किस त तेरो कारणले सबै निस्के अरे। देशभरिका चाहिँ कैदीहरू चाहिँ रविले चाहिँ निकाले भित्र बसेका थुनुवाले उसलाई जोखिममा पारेर निकाले देखिरहेछ दुनियाँले।
अनि त्यसपछि त्यसलाई चाहिँ केरकार र छानबिन त्यसैमाथि भएको छ। उसलाई चाहिँ निर्दोष सिद्ध गर्नलाई वास्तवमा हो रहेछ भने यो सरकारको सदस्यता भनौँला, अन्यथा चेपुवामा अरू पार्न सकिन्छ कि भन्ने एक्सर्साइज हो भन्छ। दुनियाँको ठम्याइ त्यही छ। एउटा माथि लखेटेर अरू तपाईँहरूले एउटा कुरा मैले जोड्न खोजेँ कहाँ भन्दाखेरि जस्तो डिस्कर्डको कुरामा चाहिँ तपाईँले जानकारी भएन, 6000 8000 मान्छेहरूमा कम्युनिकेसन गरेर यो देशव्यापी चाहिँ घटना भएको छ, यत्रो चाहिँ किसिमको चाहिँ क्षति भएको छ भन्ने कुरालाई मैले यो विषय बुझिनँ, जानिनँ, थाहा पाइनँ भन्नुभयो प्रधानमन्त्री केपी तत्कालीन ओलीजीले हिजो इन्टरभ्यूमा। ए तपाईँ अहिले यस्ता चर्का कुरा यस्ता विमुखतिरपट्टि गएर चोखिहालिन्छ, सबै चाहिँ क्षम्य भइजान्छ, हामी नै हाबी भइजान्छौँ भन्ने सपना आज हेर्नुहोस् त, हेर्नुहोस् त, जिपिटीलाई सोध्यो उसले भन्छ सबै कुराहरू होइन, गुगललाई सोध्यो उसले भन्छ, जिपिटी च्याटले गुगलले सारा कुरा आज चाहिँ यो जमाना छ, यो जमाना छ। आज अझ यसलाई के व्याख्या पनि गरिरहेको छ भने मान्छे चाहिँ त्यसमा मात्रै डिपेन्डेन्ट हुन थाल्यो र अब उसको एउटा अध्ययनले त्यो देखाएको छ। अब चाहिँ के अरे के त भन्दाखेरिमा मान्छेको बौद्धिक विकासमा ह्रास आउने भयो, किनभने यान्त्रिकमा निर्भर भयो क्या, सबै कुरो उसले बताइदिन्छ भनेदेखि यस्ता जमाना छन्। अब चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरिमा अब डिस्कर्डको विषयमा त यत्र कम्युनिकेसन भएर यत्र घटनाहरू भए, जिपिटी च्याट र चाहिँ गुगलका कुरा मैले अब सिम्बलिक रूपले बताएँ, त्यो दुनियाँलाई थाहा भएकै कुरा हो, सब चिज सार्थक बनाएको हुन्छ, देखाएको छ। अब चाहिँ के अरे अब योभन्दा बढ्ता साइबरका कुराहरू छन्। साइबर सञ्जाल कस्तो आधुनिकतामा गएको छ। अब ती कुराहरूको कल्पना, ती कुराको अनुमान पनि गर्नुहुन्न। अहिले पनि तपाईँ हिजो प्रधानमन्त्री हुँदा त त्यति अनभिज्ञता भएर जोखिम भयो, आज चर्का चर्का कुरा गरिदिनुहुन्छ, म पनि गर्दै हुनुहुन्छ। आज तपाईँलाई कुन रूपले दियो यो सबै सिस्टमहरूले र यो सबै मेकानिजमले, आधुनिकताले, मान्छेहरूले यो चलाउने सञ्जालले, विकसित कन्ट्रीका मान्छेहरूले, यी एम्बेसीहरू छन् यहाँ सारा बसेका छन्, यहाँ चाहिँ उनका रिपोर्टरहरू, यी सबले तपाईँको अभिनय र तपाईँको भनाइलाई कुन रूपले हेर्या होला र तपाईँमाथि त्यसको फेरि हिजो चुल्ले जस्तै आक्रोश चुल्लिन गयो भने त्यसको नतिजा के होला, त्यो सोच्न सक्नु भएको छ कि छैन? मेरो भन्नुको तात्पर्य अझै पनि चाहिँ नि यत्र भएका कुरालाई सच्याउनेतर्फ तपाईँहरू जानु भएन, रियलाइजेसनतिर जानु भएन, आक्रोश मचिनेतिर पनि जानुभयो, त्यसले हानि हुन्छ, अरू क्षति हुन्छ। मेरो माने त्यो। अब तपाईँको यसलाई यसका अब अर्का एकजना भनौँ, शेरबहादुरजीले यो विषयमा अलिकति आफूलाई कन्ट्रोल गरे जस्तो देखाए हो मैले। किन देखायो भनेपछि सेयरिङमा त उत्तिकै हो नि, म्युजिकल चाहिँ यिन तिनवटाले यसो गरे त्यसो गरे इन्डियन मिडियाहरू साराले भनि नै रहेको थियो, गरे पनि त्यस्तै थियो, रिजल्ट नतिजाले पनि त्यस्तै देखायो, आक्रोश त देखायो देखायो त्यो आन्दोलनले। तर त्यस पछाडिको अभिनय उहाँले के त भन्दाखेरि कुनै किसिमको चाहिँ आक्रोश फैलाउने खालको उहाँबाट आएको देखिन्न, साइड लाया देखिन्छ, बुझाएँ मैले गर्दैन अब भनेर कार्यभाग दिए पनि देखिया छ होइन। उहाँको अलिकता यस बाँकीको कुरा अध्ययन अनुसन्धान अब होला भन्ने अपेक्षा त कमै गरौँ, किन उहाँहरूले गराएको सत्ता छानबिनले, अब उहाँहरूले गराएको सरकार, त्यही सरकारले गराएको छानबिन आयोग, अब रवि लामिछाने थुनामा भएर छानबिन गर्दैछ उसले भने यिनीहरूमाथि होला भनेर त अपेक्षा के गर्ने हो र। तर तै विषय भन्छ नि एउटा चाहिँ दाँजोमा शेरबहादुरजीको अभिव्यक्तिहरू चाहिँ नि मा अलिक चाहिँ नि चर्को आक्रोश फैलाउने खालका अभिव्यक्तिहरू आएका छैनन् यतापट्टि आएर होइन। अब उहाँ अब आज टार्गेटेड अरू कति टार्गेटेड हुने हो र अब फेरि यता जेन्जीले आक्रमण, जेन्जीहरूले त अब हाम्रो माग सम्बोधन भएन छोड्दैनौँ भनेर त अहिले घुर्काइरहेछन् उता चाहिँ अब क्लबहरू, रिपोर्टर्स क्लब, अब मिडियाहरूमा गएर कराइरहेछन्, बोलिरहेछन्, भनिरहेछन्। यो सरकारले जेन्जीहरूको प्रतिनिधित्व पनि गराएको छैन सरकारमा, इभन उसैको रगतको आलमा उभिएर बन्या सरकार, उनीहरूले बनाएको सरकार, उनको प्रतिनिधित्व पनि छैन, उनका कुरा सुन्नु पनि छैन। अब सुन्नु के छ भने विगतका यो त चिटिङ गरेर चाहिँ नि यतातिर चाहिँ जेन्जीलाई ठिक पारे जस्तो गरेर आएको त अब विस्थापितहरूकै तर्फबाट सिफारिसमा आएको रहेछ भन्ने जस्टिफाइड हुन अब बाँकी केही छैन। हिजो प्रचण्डले भनेको कुराले पनि, त्योभन्दा पहिलेका कुराले पनि, प्रधान राष्ट्रपतिले भनेको कुराले पनि होइन, सबैका कुराबाट प्रष्ट छ। त्यस हुनाले उनीहरूप्रति भएको चाहिँ के अरे चाहिँ उनीहरूले गरेको चाहिँ विकृतिको छानबिनमा ल्याएर यस्तो उसो गर्नेतर्फ उनु भएको त देखिन्न। यस्तो गर्दाखेरिमा अब जस्तो अझ भन्ने हो भने 23 गतेको घटनाको विषयमा विशेष त त्यत्र मान्छे मरे, त्यति अपाङ्ग छन्, त्यहाँ हो छानबिन आयोगले गर्नुपर्ने, त्यता छैन। त्यता त छन् त, कोही कसलाई ल्याएको छ त अहिलेसम्म छानबिनमा बयानमा कसलाई ल्यायो? न चाहिँ न त यी अगुवाहरू देश सञ्चालकहरू, न त तिनका पक्ष। अब जस्तो भनौँ न, यहाँ त के त भन्दा उनका मुखपत्रहरूले कुरा गर्छन्। अब विशेष त शङ्कर पोखरेलले चाहिँ नि जेनजीहरूलाई आएको, जेनजीहरूले हामीमाथि टार्गेट गरेर हामीलाई मात्रै एमाले यसो गरे उसो गरे भनेर उहाँले अभिव्यक्ति दिनुहुन्छ। अब सूर्यबहादुर थापाले त प्रचण्डलाई पो टार्गेट गरिदिनु भयो त। यो हामीहरू चाहिँ नि के अरे अब यो चाहिँ पेट्रोल बमहरू सिंहदरबार सुप्रिम कोर्टमा जुन पड्काएका छन्, पेट्रोल बम र आगो लगाएका छन्, यो दक्षता न काङ्ग्रेससित न एमालेसित कसैसित पनि थिएन, प्रचण्डहरूसित नै यो दक्षता थियो, उनीहरूले नै गराएको गरेको भनेर चार्ज गरिदिनु भयो। अब दुर्गा प्रसाईजीले के गरिदिनु भयो फेरि? दुर्गा प्रसाईजीले सरेआम बालेन, सुदन अथवा बारबारा फाउन्डेसन लगायत यिनीहरूको चाहिँ नि अब चाहिँ नि एमबिसीले चाहिँ नि बाइकहरू 200-250 उपलब्ध गराएको अमेरिकन सारा चार्जहरू उहाँले त्यो घटनाको चाहिँ लागि जिम्मा लगाइदिनु भएको छ आरोप। अब चाहिँ के त भन्दाखेरिमा के आरोप मात्रै लगाइदिँदैमा भइहाल्छ र सिद्ध पनि त गर्न पर्यो के र? सरकार कहाँ कानमा तेल हालेर बसेको छ त, होइन? अब चाहिँ के मतलब चाहिँ अब के भनिदिनु भयो उहाँले भन्दाखेरिमा यो चाहिँ नि उनीहरूले चाहिँ नि खानेपानीमा चाहिँ नि ऊ मिलाएर चाहिँ नि यस्तो केमिकल मिलाएर चाहिँ खानेपानी सप्लाई गरिदिए कि जो जो छ चाहिँ नि त्यहाँ जेनजीहरू पनि बेहोस हुने अवस्था भयो। अनि त्यसपछि उनीहरूले थाहा नपाइकन आगजनी क्षति सारा कुराहरू जेनजीहरूबाट भयो। दुर्गा प्रसादजीको यही छ अभिव्यक्ति आरोप। जे बोल्दा हुन्छ, जे गर्दा हुन्छ, सरकारले छचन्न आयो। अब म त भन्छु छचन्न आयो, जे बोले भएको छ जसले पनि प्रमाणित गर्न परेको छैन। सरकार मौन छ, सरकारले चाहिँ सरकार मौन छ। किनभने अब विगतको सरकारले, विगतका चाहिँ विकृतिवाला नेताहरूले चाहिँ नि बनाएको सरकार रहेछ। अब उनलाई मन नपरे बालेनलाई दोषारोपण गर्ने बेला त चित्त बुझाएको छ। अनि चाहिँ उनीहरूको सङ्केत नभएर यो सरकारले दुर्गालाई जति बोले पनि छचनाउनु दिया होला, नत्र भनेदेखि त्यो बोल्नेलाई के हो, ल सिद्ध गर, ल्याएर सिद्ध गर त हो भनेदेखिबाट होइन भने दोषारोपण त्यसै लाउनु पाइन्छ भनेर उसमाथि एक्सन हुनुपर्छ कि प्रमाणित हुनुपर्छ। बेप्रमाणित कुरा चार्ज लाउँदै बालेन यस्तो उस्तो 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 भन्दै जाने अति गरेर बोल्ने काम भएको छ, होइन? त्यसो भएर अब सुधारको अपेक्षा गर्ने होला केही भन्नेतिर हो क्या मेरो यो चिन्तन भनेको। यत्रा क्रान्ति पछाडि अब कमसेकम चाहिँ महसुस गरेर रियलाइजेसन गरेर यिनी सञ्चालकहरू, अब उनका पिछलोकोहरूका कुरा मैले बताएँ। अब चाहिँ उसको बस्नेत महेशजीको चाहिँ त्यस्तै छ चर्का चर्का प्रहारका कुराहरू, त्यसले चाहिँ नि आक्रोश मचाइदिइराखेको छ। अब चाहिँ के त भने मैले भने अब शङ्करजीले भने जेनजीलाई आरोप प्रत्यारोप जसरी बोलिदिनु भयो। अब चाहिँ के छ भन्दाखेरिमा होइन, अब पृथ्वी सुब्बा गुरुङ भनौँ, मिडिया कन्ट्रोल गर्ने बेलामा सूचना सञ्चार मन्त्री उहाँ, एजेन्डा लग्ने उहाँ, हालाकि उहाँका गुरुहरूको सिफारिसमा गर्नुभएको होला, तर जिम्मेदार मान्छे त हो नि। तर उहाँका अहिले स्वर आइरहेको छ, ए यस्तो उस्तो यस्तो उस्तो यस्तो हदबन्दी गराएको छ, एरिया हद गराएको छ हाम्रा नेतालाई अथवा प्रधानमन्त्री भए मान्छेलाई, अनि त्यस चुनावमा जान सक्छ, चुनाव हुन्छ यो। हिजो बोल्दै गर्नुभएको थियो कता कुन जिल्लामा, उहाँ पनि एक नम्बरको चाहिँ नि अहिलेको चाहिँ उसमा चर्चामा कमाएको मान्छे हुनुहुन्छ। यो घटनाक्रममा इस्यु मेन एजेन्डा उठाउने मान्छे उहाँ हो, चर्का बोल्नु पनि हुन्थ्यो उहाँ त्यो बेलामा। भन्दाखेरि यो सच्चिने सुधार हुने किसिमको प्रयत्नरत भएन। उहाँका मुखपत्रहरूले पनि पछाडिपट्टिबाट अब आक्रोशका कुरा फैलाउने कुराहरू नै गर्ने, अरूले पनि त्यही खालको गर्ने। अब यो सरकार उसैले ल्या सरकार भए हुनाले जस्टिस दिने खालको कुरा भएन। यो सरकारले चाहिँ गराएको चाहिँ आयोग भए हुनाले त्यहाँ पनि नतिजा छनक देखिन 2 महिना हुने लाग्यो हो, तर पनि छानबिनको दायरामा त्यो 23 गतेको घटनाको कसैलाई ल्याएर यो आयो यो हो रहेछ यस्तो गर्ने हो भने किन हुन्न? कहिले कहिले गरे हो, के के हो, कहाँ हो, किन हुन्न? 24 गतेको घटनामा पनि आगलगीमा चाहिँ पनि छानबिन हुन्छ। यहाँ कुरा के आइरहेको छ? यहाँ त चाहिँ बालेनले त सिधा भने त काङ्ग्रेसकोमा एमाले, एमालेकोमा काङ्ग्रेसले, माओवादीकोमा एमाले अथवा यसरी यिनी आपसमा चाहिँ यिनीहरू चाहिँ गरे हुन् चाहिँ आपसमा घर घरमा आगो लगाउने विध्वंसकारी घटना गराउनेमा भनेर भनिदिए। अब करिब करिब त्यस्ता कुराहरू चाहिँ त्यो त छानबिनले चाहिँ नि सिसी क्यामेराहरू छ, मोबाइलहरूमा कोही छ, कतिपय चाहिँ नि नुवाकोटको मान्छेले चाहिँ नि उहाँ गएर लगाएको काङ्ग्रेसको मान्छे पनि हो भन्ने कुरा पनि आएको थियो त्यति बेला उहाँ चाहिँ मतलब चाहिँ नि बालकोटमा होइन। अब भन्नाले अब चाहिँ के अरे के त भन्दाखेरि केपीका मान्छेहरूले गएर गगनको मारा चाहिँ विद्या भण्डारीकोमा लगाएको भन्ने पनि आएको थियो। के हो त छानबिनको काम? छानबिन ल्याउनु पर्दैन, छानबिन आयोगले त्यो हो हेर्ने त। छानबिनले अहिलेसम्म के प्रगति गर्यो त? 2 महिना हुन लाग्छ। रविलाई चाहिँ जेलभित्र भए मान्छेलाई बाहिर ल्याएर 8 घन्टा बयान लियो, त्यही होइन। उही एक दिन केपीले भन्नुभएको थियो चाहिँ नि एउटा पत्रकारलाई प्रधानमन्त्री भएको बेला, ए प्रधानमन्त्रीजी तपाईँले चाहिँ आजसम्म एउटा नमुनादायक काम के गर्नुभएको छ, एउटै उदाहरण दिनुहोस् त, मैले चाहिँ तपाईँसित इन्टरभ्यू दिए हुँ उदाहरणीय काम भने जस्तै अहिलेको आयोगले उदाहरणीय काम रविलाई चाहिँ मतलब चाहिँ अब जेलभित्र भए मान्छेलाई चाहिँ नि ल्याएर 8 घन्टामा रातिसम्म बयान लियो, त्यही हो उदाहरणीय काम। 23 गतेको घटनाक्रममा कहाँ प्रगति भयो, 24 गतेको घटनाक्रममा कहाँ भयो, सामान्य लेमेनले पनि अलिकति एनालाइसिस गर्ने यो हुनुपर्ने, यस्तो हुनुपर्ने, यिनी हुन सक्छन्, यसमा आबद्ध अनुमान गर्नु धौ छ र छैन नि। त्यसो भएर मैले के भन्छु भने यो समाधान होइन। कसैले 4 दिने अल्टिमेटम दिए सुनेको थिएँ, हामी छोड्दैनौँ। अब कसैले चाहिँ मतलब जाने जेन्जीहरूको तर्फबाट जेन्जीहरूले पनि हिजै चाहिँ एकजना त्यो जेन्जीको चाहिँ अलि राम्रो बोल्ने केटा बाबु छ, उसले चाहिँ त्यो भने सुनेको थिएँ। अब अर्को कुरा भनौँ न, अब चेतको कुरा भनौँ, एउटा चेत, अब चेत मात्रै होइन, अब यिनीहरू यो सरकार मतियार रहेछ, गृहमन्त्री पनि अब केपीकै पो रहेछन् भन्ने जस्तो पो झल्क्यो त हिजो केपीको इन्टरभ्यूमा भनाइ आयो। यो इन्टरभ्यू होइन, एक ठाउँमा उहाँले भनेको कुरा आयो। के भन्नुभयो भन्दाखेरिमा हिजो चाहिँ नि गुल्मी काठमाडौँ सम्पर्क समितिमा पनि हुँदाखेरिमा बाबु नै भनियो ओमप्रकाश अर्याललाई, अनेरा सोभियुमा हुँदा पनि बाबु नै भनियो। अब अहिले गृहमन्त्री भयो भनेर मैले बराजु भन्नु त को भन्नुहुन्छ उहाँले त? यति उपेक्षा गरेर हिजो चाहिँ के अरे हिजो उपेक्षा यस्तै उपेक्षा गरेर बोल्नुभयो, अलिकति मत्थर जसरी चाहिँ बोल्ने भएको थियो, फेरि अहिले त्यो भन्दाखेरि त त्यो त सत्य रहेछ नि त, उहाँकै कार्यकर्ता हुनुहुँदो रहेछ भन्ने जस्टिफाइड हुन्छ क्या। अनि उहाँले चाहिँ नि मतलब एकछिन बालेन कराएर कुर्लेर के गर्ने, उहाँले चाहिँ छानबिनमा लिएर आउनु सक्छ। त्यसैले बालेनले छानबिन गरेन भनेर चाहिँ यो गृहमन्त्री गर्न सक्दैन, रिजाइनेसन गर्नुपर्छ, अर्को गरौँ भन्न खोजेको कुरा देखिन्छ। तर प्रधानमन्त्री नै उनकै सिफारिसमा भएको गृहमन्त्रीलाई भनेर के हाल्ने? प्रधानमन्त्रीले चाहिँ जे सङ्केत गर्नुहुन्छ प्रधानमन्त्री प्रणाली हो नि। अब यो सबै कुराले चाहिँ नि यो सबै चाहिँ नि के अरे त्यसरी चाहिँ नि देखिन्छ। यसले चाहिँ नि सब मतलब चाहिँ नि के देखिन्छ भने यो सरकारबाट पनि राइट जस्टिस भएर जनतालाई चित्त बुझ्ने खालको अथवा जेन्जीले जुन आन्दोलन गरे हो तिनको मागलाई सम्बोधन गर्ला र चाहिँ नि यो समाजमा चाहिँ नि शान्ति अमन चाहिँ नि स्थिरतातर्फ जाला भन्ने नदेखिनु मेरो चिन्ता हो। अब मेरो चिन्ता हो। अब सबैले अब चाहिँ मतलब चाहिँ मैले बताएँ, सबले आफ्नो आफ्नो चाहिँ अब चाहिँ ढोङ मात्र रचेर के आजको युगले त अब यिनी जस्तो भनौँ मैले बताएँ होइन, जीपीटी च्याट त्यसपछि चाहिँ गुगलहरूले यिनीहरू त्यस्तै भएको छन्। यिनी भर्खरका युवा जेन्जीहरू त्यति कम्प्युटर माइन्डका यिनीहरू छन्, के बोलेको छ के गर्दैछ कुनले सबै त्यस्तै चाहिँ नि आधुनिक मेसिनहरूले बुझे जस्तै चाहिँ नि बुझ्छन् उनीहरूले। अब त्यसलाई चाहिँ नि हामीले अब चाहिँ के अरे चाहिँ अनदेखा गरेर चाहिँ फेरि पनि घुमाउन सकिहाल्छ भनेर हाबी हुने चेष्टा गर्नु मूर्खता हो। त्यसमाथि मान्यता पनि हुनु पर्ला, छर छिमेक होइन, होलतिर पल्तिरबाट होइन, त्यो चिज पनि त हेर्न पर्ने हुन्छ। जतिपति उत्ताउलो मात्रै हुन्छु, मैले जे गर्छु पत्याइहाल्छन् मानिहाल्छन् भनेर यहाँतिकालाई यो गर्छु भने कि पल्तिरकोले मान्दैन। मैले मेरो घरमा दादागिरी गर्न लाग्यो भने छिमेकीले सहन्छ, नचाहिने गरेँ भने, अनचाहिने गरेँ भने भनेपछि चाहिँ नि मेरो घरको यसलाई त दबाल्छु भनेर निपुर गर्छु, मै हाबी हुन्छु भनेर नसोचे हुन्छ। अब किनभने अब यो आधुनिक उसले चाहिँ मिडियाहरूदेखिबाट अब होइन, अब चाहिँ अब डिस्कर्ड भनौँ, त्यसपछि गएर साइबरहरू भनौँ, त्यसपछि GPT chat भनौँ, त्यसपछि त्यहाँबाट गुगलहरू भनौँ, यो सबै चिजले केही लुकाएर नलुक्ने भइसक्यो। मान्छेको दिमागमा के चलिरहेछ त्यो पनि अध्ययन गर्ने मेसिन आइसक्यो भनेदेखि मैले यो गरेँ, अब सबै ढाकछोप गरिहाल्छु, 10वटा दल गराएँ, अब म त एक नम्बर। कुनै चाहिँ मतलब चाहिँ एउटा औचित्य स्थापित दलहरू, जनमत भएको दलहरू हो र आफै जस्तो एकजना फुट गोपाल किराँती फुट्या थिए, तिनीलाई ल्याएर दल, त्यस्तै औचित्य स्थापित हुन नसकेकालाई काउन्ट गरेर 10 भन्नुभयो र बरु आफ्ना फुटेर गए मन्त्री भए मान्छेहरू त समाजवादीका पनि के रे के त भन्दाखेरि माओवादीका पनि उनीहरूले यो गरेको हो क्रियाकलापलाई त डाइजेस्ट गरिनु आलोचना गरिरहेछ नि। अनि 70 पत्तरी नआएका जति छन् होइन त्यहाँ देखाइरहेछ मिडियाहरूमा। अब तिनीहरूले फेरि पनि शासन सत्ता सञ्चालन गर्ने एक नम्बर होइहाल्ने, डाइजेस्ट हुन्छ, पत्याउँछ मान्छेले, विश्वास गर्छ मान्छेले। कति कति चिज चाहिँ नि विकृति भएको छन्, त्यसको सुधार गरौँ, हामी विश्राम साइड लागौँ भन्नेतर्फ गयो भए थोरै मत्थर हुन्थ्यो होला। फेरि पनि म पाइ गर्छु र मै केपीजीको भोइस त्यही, प्रचण्डजीको पनि रवैया यो एक्टिभिटिजले त्यही देखाउँछ भन्छ। भनेपछि यो सबै चिज अब चाहिँ नि यो विषयले विश्राम यत्तिकैमा लिएला भन्ने मलाई लाग्दैन। किन जेन्जीहरूदेखिबाट सबै आक्रोशित, सबैको चाहिँ त्यो कुराहरू आइरहेछ। सुधार अनिवार्य छ। सुधारको निम्तिमा अब चाहिँ विकृति फैलाउनेहरूले विश्राम लिने साइड लाग्न अनिवार्य छ। कुनै पनि बनावटी तरिका मिलाउँछु र मै मपाई गर्छु भनेर अब चाहिँ नि कहीँबाट लुक्ला भन्ने छैन क्या। मेरो सुझाव हो यो, सोचौँ सबैजनाले र तदनुरूप आफूलाई परिमार्जन गर्ने कोसिस गरौँ, निकास निकाल्ने कोसिस गरौँ। रविलाई मात्र लगेर रविको विषयमा त मैले बताइहालेँ। अब चाहिँ सकारात्मकतर्फ गएको छ कुराहरू। अब यति गरेर यो सरकारले रविलाई चाहिँ निर्दोष सिद्ध, किन उता दोष सिद्ध गर्न सके हो त, अचिटिहाल्थ्यो त्यहाँ चाहिँ मतलब चाहिँ सहकारीकै कुरामा जुन लखेटिरहेछ त्यहाँ प्रमाणित सिद्ध गर्न सके भए त त्यहीँबाट सेकिहाल्थ्यो। त्यो सिद्ध अब भएन, अर्को इस्यु केही भेटिन्छ कि फेरि हो भने त यसरी हेर्न लाग्यो भने यो छानबिन आयोगको पनि पुष्टि भएन, यो सरकारको पनि पुष्टि भएन, उद्देश्य प्रतिकूल जेलभित्र भए मान्छेलाई यस्तो यसो भनेर त्यो हेरिरहेछ मान्छेले। हो, उसलाई चाहिँ केही भेटिएको छैन, उता यता पनि केही भेटिन भनेर बाहिर बस्न लगाउँछ हो त्यो उद्देश्यमा भने त्यो राम्रो पक्ष हुनसक्छ। यो दुइटै तरिकाले हेर्नुपर्ने हुन्छ। हेरौँ के रहेछ। अब यी सबै कुराहरू साँच्ची नै सुधार्नेतर्फ गए नै त्यो सार्थक होला सबैलाई र देशलाई पनि। त्यो म त भन्छु सुधार गर्नै पर्छ। अब विकृति बढाएर जान सक्दैन, युवाहरूले टेर्दैन, युवाहरूले मान्दैन, जेन्जीले मान्दैन, XYZ कोहीले पनि मान्दैन के। मैले बताएँ अगाडि चाहिँ नि जो मलजल गर्ने रेजरहरू छन् नि, मैले केही नाम भने केही फाइलहरू पुरा चाहिँ हिजो विगतमा चाहिँ पद ओहदामा पुगेका मान्छेहरूका फाइल एक से एक सबै बाहिर आइरहेछन्। ती सबैलाई चाहिँ नि साइड लगाएर विश्राम लिनुपर्छ, नत्र ती फाइलहरू कोट्याएर राइट रङ त्यो सिद्ध गरेर के हुनुपर्ने त्यहाँ हुनुपर्छ। अनि बल्ल चाहिँ नि राइट भयो, ऊ रङ भएन भने अनि त्यसले चाहिँ फेयरली चाहिँ पोलिटिक्समा पार्टीगत आफ्नो अगाडि बढ्ने भन्ने तरिका अप्नाएर जानुपर्छ। सुधारको प्रयत्न त्यसरी हो। फेरि उस्ता उस्तै म पनि हामी झुन्ड गर्छ, हामी उही मिल्छौँ र यो गर्छौँ, अरूलाई दबाइहाल्छौँ, भुत्रो दबाउनु सक्दैन। अब यति जागिरहेको छ यार, पचाउने किसिमको चाहिँ छँदै छैन। अचल सम्पत्ति सुन तस्कर नेपालीलाई भुटानी बनाएर बेचेको, भिजिट भिसामा बेचेको, यो कुराहरू चाहिँ के त भन्दाखेरि होइन, अब चाहिँ अचल सम्पत्ति भने जग्गा जमिनहरू जो कुराहरू छन् हडप गरेका, हस्तक्षेप गरेका, ती कुराहरू आउनुपर्छ राज्य कोषमा, त्यसको जस्टिफिकेसन हुनुपर्छ। मान्छन् नत्र त्यस्तै सामान्यतया कमिसन तमिसन अलिअलि यसो कारोबारमा विश्वव्यापी मान्यता अनुसारको कुराहरूमा के गरेका थिए भनेर होइन त्यसलाई तफसिलमा राखौँ, आँखा चिम्लिदिउँ भने पनि यिन त अक्षम्य हुन् नि। सुन तस्कर, जग्गा चाहिँ अचल सम्पत्ति राज्यका दोहन र मान्छे बेचेर गरेका, यिनलाई क्षम्य गर्न सक्ने कुरा हुन् र यिनमा यिनी जेलिया छैनन् भन्ने कसरी छ? अब यही ढाकछोप गर्नुको लागि यिनले प्रपञ्च गरिरहेछन्। अब आयो नवयुवा, अब चाहिँ जागेर आयो, आफूलाई कुर्बानी गरिरहेछ, मर्न परे मर्छौँ छोड्दैनौँ भन्छ, हुन पनि हो।
त्यसो भए हुनाले सचेत रहौँ सबैजनाले र आफूलाई करेक्सन गर्ने कोसिस गरौँ, रियलाइजेसन गर्ने कोसिस गरौँ। मान्छेले थाहा पाइहाल्छ होइन। अझै पनि जाने केही गर्छु र जाल प्रपञ्च गर्छु र मै नसोचे हुन्छ अरू खतरा। किनभने होइन अब डिस्कर्डको चाहिँ कुरा चाहिँ जस्तो केपीजीले थाहा पाउनु भन्नुभयो, प्रधानमन्त्री बाबालाई थाहा पाउनु भने बाहिर कुर्लिया छन् यिनी त अहिले चाहिँ यिनीसित संयन्त्र पनि छैन, केही छैन। कुन चाहिँ सञ्जालले, कुन साइबरले, कुन चाहिँ नि आधुनिक उसले चाहिँ के अरे वाच गरिरहेछ, कतिखेर के गर्ने हो भन्ने कुरो थाहा पाउन सक्छन् यिनले। अझ ठुला कुरा गर्ने आजको जमानामा उहाँ विदेशीहरूले चाहिँ आर्मी पठाउँछु, आर्मी हामी त अमेरिकन आर्मी आइए यता त्यता कुरा पनि आएको थिए। त्यस्तो चर्केको छ वातावरण, सारा चिज दसौँ राष्ट्रहरूमा भिजा बन्द गरिदिएको छ। यिनीहरूप्रति यिनले मपाई गरिरहन्छन्, लाजै छैन यार। कुनै तरिकाले रियलाइजेसनतिर जान्नन्, करेक्सनतिर जान्नन्, आफै खतरामा परिरहन्छन्। अब नयाँ आएको सरकार पनि तिनकै सिफारिसमा आएको, उसले मलजल उनीहरूलाई गरिराखेको छ। यिनी खतरामा देख्दैछु म, एक दिन जुरुक्क उठ्यो भने बढार्छ। मैले सजग गराउने कुराहरू हुन्। मेरो जिम्मामा आउने हो भने मैले जस्टिस दिन्थेँ सबैलाई, सबैलाई सबैलाई जस्टिस दिन्थेँ मैले, सबैलाई। बर्बादी गर्नेहरूको अतिशयोक्ति व्यवहार भएका कुराहरूलाई सच्याउने कोसिस गर्थेँ, ल्याउँथेँ राज्य कोषमा। यिनीहरूलाई चाहिँ नि न्यूनतम चाहिँ नि स्तरमा होइन एक्सनमा जाने हुन्थ्यो र बाँकीको कुराहरू विकृतिलाई चाहिँ नि पुरा लगाम लगाएर कन्ट्रोल गरेर जाने। सुरुपुरु बजेट चाहिँ अहिले विकासमा प्रयोग गर्न पाउने हो भने त यिनी कर्मचारी यिनीहरूलाई चाहिँ नि अपुग कुराहरूलाई चाहिँ मतलब चाहिँ नि तलबहरू पारिश्रमिकहरू चाहिँ नि डबल गरेर हुन्छ, के गरेर हुन्छ त्यो गरिदिने। अरू बाँकी चाहिँ नि करप्सन विकृतिको कहीँ केही गर्न नपाउने, गर्दा बित्तिकै एक्सन भयङ्कर गर्ने हो भने सारा बजेट सदुपयोग हुन्छ, देश विकास त हराभरा फटाफट हुँदै गइहाल्छ। यहाँ त सबै चोरेर खाने, राजनीतिमा आउने मान्छे वडा सदस्यबाट माथिपट्टि, अनि कर्मचारीहरू मान्छे आउने मान्छे अब पैसा दिएर आउँछ कर्मचारी, सर हुन्छ ठाउँमा जान लाभ लिने ठाउँ, यति दोहन गर्ने त्यहाँ गएर कहाँबाट हुन्छ क्या यो देश विकास? सबै खोक्रो भएर गयो, यो कल्चर भइसकेको छ। यसलाई नियन्त्रण गर्न अलि लगाव, अलि टाइटली चाहिँ नि नगरिकन हुनेवाला छैन। अलिकति गर्न खोज्नुलाई सेकाइ गरिहाल्छन्। हामीलाई त के को सेकाइ? हिजो गृहमन्त्री भयो त्यो गर्यो त्यो गरेर सेकाइ गरे त्यसलाई रविलाई होइन, अब उसले त ठिक पार्ने भयो। हामीले त के, हामीले त यी कुराहरू गर्ने हो। हाम्रा जिम्मामा आउने भए त एक मैले त बताएको छु 15 दिनमा मैले हराभरा यहाँ मान्छेहरूलाई मतलब ओहो यो रहेछ जस्टिस त भनेर देखाइदिन्थेँ मैले। लौ त्यति देखाएको छु क्या देख्नलाई। मैले चाहिँ यो कुरा होइन कि मैले भए त्यसो गर्न सक्ने देख्छु, म जस्तो विचार भए मान्छे, म जस्तो तटस्थ ढङ्गले काम गर्न सक्ने मान्छेलाई प्लेसमेन्ट गरौँ, सबैको चाहिँ सहमतिमा र देशलाई निकास दिउँ। सबै लागौँ, प्रबुद्ध व्यक्ति, बुद्धिजीवी, शिक्षक होइन, सारा क्षेत्र समाज, अब त्यो लुटी खाने चाहिँ नि अगाडि परेका, पद ओहदामा भएका, हिजोका चाहिँ विकृति गराउनलाई मलजल गरेका बाहेकका त अरू त जमात त हाम्रो धेरै पो छ त। हामीतर्फै छ नि मेजोरिटी त, मेजोरिटी 2/3 भन्दा पनि 90% बढी छ। के छ र त्यो बर्बादी गर्नेको जमात त थोरै छ। त्यसरी जाउँ एकमुष्ट भएर अब देशलाई परिवर्तन गर्न ढिलो नगरौँ। यति भन्दै आज मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्ते,